Hello friends, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson, food and taste. खाना, परिकार र स्वाद। यहाँ हेर्नुहोस् त, प्रोनाउन्सिएसन सहित दिएको छ। Delicious, D-E-L-I-C-I-O-U-S, delicious, स्वादिष्ट। ओके, स्वीट, स्वीट गुलियो, मिठो। मिठाईलाई स्वीट्स भन्छ, फेरि मिठाईलाई स्वीट्स भन्न सकिन्छ। चक्लेट्सलाई पनि स्वीट्स भन्छन्। बिटर, तितो। यो चाहिँ टेस्टमा पर्यो, हेर्नु है, यिनीहरू टेस्टमा परे सबै। Delicious, sweet, bitter. Sour, sour means अमिलो, सावर। ओके, अब तपाईले ओरेन्ज टेस्ट गर्नुभयो, it's sour, यो अमिलो छ। It's sweet, यो गुलियो छ। ब्ल्यान्ड, खल्लो। हट, पिरो। हट भनेको पिरो, तातोलाई पनि हट भनिन्छ, पिरोलाई पनि हट भनेर भनिन्छ। स्पाइसी, मसलेदार। स्पाइस भनेकै मसला हो, स्पाइसी भन्यो भने मसलेदार हुने भयो नि। अनि ग्रिसी, ग्रिसी फुड भनेको oily food, oily. Okay, now let's see another. Astringent. Astringent भनेको तपाईलाई त्यस्तो लाग्छ नि, टर्रो, astringent. Okay, bitter and astringent, तितो, टर्रो। साल्टी, नुनिलो। स्टेल, बासी, स्टेल फुड। अब don't eat stale food, बासी खाना नखाऊ। तपाईले बासी खाना खानुभयो? Did you eat stale food? भयो। बफ, राँगा भैँसीको मासुलाई बफ भनिन्छ। बिफ भनेको चाहिँ BEEF beef भन्यो भने गाई गोरुको मासु हुन्छ। बफ भन्यो भने चाहिँ राँगा भैँसीको मासुलाई बफ भनिन्छ। त्यस्तै मटन भन्यो भने चाहिँ खसीको मासु हुन्छ। अनि फेरि पोक भन्यो भने चाहिँ सुँगुर बङ्गुरको मासु हुन्छ। मैले त्यो ल्याएको छैन, त्यसकारण यहीँ भनिराखेको छु है। पोक भनेको बङ्गुर सुँगुरको मासु। त्यस्तै ल्याम भन्यो भने भेडाको मासु हुन्छ। अनि एग र फिस त हामीलाई थाहा छँदैछ। ओके, यही बफबाट बफ मोमो भन्दै मोमोमा बफ राखेको बफ मोमो, चिकन राखेको चिकन मोमो, मटन राखेको मटन मोमो, यसरी शब्दहरू पनि बनाइन्छ।
ओके, करी तरकारी, कर्ड दही, योगर्ट, योगर्ट is also दही, अनि कर्ड भनेको पनि दही। सोडा वाटर, सोडा पानी, सोडा वाटर। बार्बिक्यू सेकुवा खाना, सेकुवालाई बार्बिक्यू भनेर भनिन्छ। यो आर साइलेन्ट हुन्छ, बार भन्नै पर्दैन। बार्बिक्यू, बार्बिक्यू भनेको चाहिँ सेकुवा भयो। फ्लावर पिठो, आटालाई फ्लावर भनेर भनिन्छ, फ्लावर। अब मिलेट फ्लावर भन्यो भने कोदोको पिठो भयो, राइस फ्लावर भन्यो भने चामलको पिठो भयो, विट फ्लावर भन्यो भने गहुँको पिठो भयो, बकविट फ्लावर भन्यो भने फापरको पिठो भयो, बार्ली फ्लावर भन्यो भने जौको पिठो भयो। फ्लावर त फ्लावर, अगाडि जे जोड्यो त्यही हुन सक्छ। बिस्किट, बिस्कुट भइहाल्यो, बिस्किट भन्छ है भनेर देखाएको हो यो। ल्याम, ल्याम भनेको भेडाको पाठा पनि ल्याम, ओके, अनि मासुलाई, भेडाको मासुलाई पनि ल्याम भनेर भनिन्छ। अघि यहाँ आर बोलिएन, साइलेन्ट भयो, यहाँ बी साइलेन्ट हुन्छ। यो लास्टको बी प्राय साइलेन्ट हुन्छ। तपाईलाई साइलेन्ट लेटर्सहरूको बारेमा कतिको नलेज छ एकपल्ट बुझ्ने प्रयास गर्नुहोस्। ल्याम भन्छ, COMB भन्यो भने कोम भन्छ, कोम्ब, कोम्ब भन्दैन, यसलाई पनि ल्याम्प भन्दैन, ल्याम मात्र भनिदिन्छ। ल्याम भनेको भेडाको मासु। यो बी लेटर साइलेन्ट छ। साइलेन्ट लेटरको भिडियो आवश्यक पर्यो भने भन्नुहोला। बिन्स, बिन्स भनेको सिमी भयो, सोयाबिन्स भनेको चाहिँ भटमास भयो। ओके, स्टेल, स्टेल भनेको बासी, यो रिपिट भयो जस्तो लाग्छ। चक्लेट, चक्लेट जुन हामी चक्लेट भन्छौँ, चक्लेट भनेर भनिन्छ। कर्नफ्लेक्स मकैको चिउरा, कर्नफ्लेक्स। ओके, अब यो कर्नफ्लेक्स हामीलाई थाहा छ, अनि बार्ली फ्लेक्स पनि थाहा छ, जौको चिउरा हुन्छ। कर्नफ्लेक्स भनेको चाहिँ मकैको चिउरा। पपकर्न भनेको फेरि फुल भयो नि, तर कर्नफ्लेक्स भनेको चाहिँ चिउरा भयो। ओके, मकैको चिउरा, कर्न मकै। घी, घी भनेको घी हो यो। अब यहाँ घी नै भन्छ भन्न चाहिँ, यहाँ घी नै देखिरहेछ नि, किन भन्छ भन्ने त आफै बुझ्नुहोस्। घ भन्ने साउन्ड ग इङ्ग्लिसमा हुन्छ नि, GOAT goat, ग त हुन्छ, घ हुँदैन। त्यही भएर उनीहरूले घ भन्नै सक्दैन, ग भनिदिन्छ र घी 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 भन्छ। ओके, घिमिरे भन्नु पर्यो भने गिमिरे गिमिरे भन्छ नि, त्यही कारण हो। बटर, बटर भनेको नौनी, बटर, बटर हामीलाई थाहा छ। कुक्ड राइस, कुक्ड राइस भनेको भात। खासमा चाहिँ अब राइस भनेको त चामल हो। राइस फ्लावर भन्यो भने चामलको पिठो हुन्छ। राइस डोनट भन्यो भने सेलरोटी हुन्छ, हेर्नुहोस् है। अनि राइस बियर भन्यो भने जाँड हुन्छ। राइस भनेको त खासमा के रहेछ? चामल हो। तर खासमा स्पेसल्ली भातकै कुरा गर्नु पर्यो भने चाहिँ कुक्ड राइस भनेर भनिन्छ। यहाँ हेर्नुहोस् न, चिउरालाई बिटन राइस, बिट पिट्नु, बिटन भनेको पिटेर च्याप्टो बनाइएको, भनेपछि बिटन राइस चिउरा भयो, कुक्ड राइस भनेको चाहिँ भात भयो। ओके, इङ्ग्लिसमा शब्दहरू कसरी बन्छ भन्ने पनि यसो हेर्नुपर्छ। एग अन्डा, ब्रेड पाउरोटी, रोटीलाई नै ब्रेड भनिन्छ। कफी, टी, टी भनेको चिया, फ्लावर पिठो आँटा, बिस्किट बिस्कुट, मिट मासु, वे, वे भनेको मोही, वे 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 मोही भयो। सुगर चिनी, सुगर क्यान्डी मिश्री, सुगर क्यान्ड, सुगर क्यान्ड भनेकै मिश्री। ओके, बार्ली जौ, बक्विट फापर, विट भनेको त गहुँ हो, अगाडि बक जोडेर के भयो? बक्विट भयो। बक्विट भनेको चाहिँ फापर हो। अब banana lassi, banana, banana, banana lassi, banana milk shake, यो चाहिँ हामीले जुन पाउँछौँ फुडहरू ड्रिङ्कहरूमा पर्छ। Hot milk, hot chocolate. Okay, यसरी केही फुडहरूको बारेमा हामीले हल्का हेऱ्यौँ। अरू अझ बढी फुडहरूको भिडियो आवश्यक भयो भने पनि भन्नुहोला र यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला। That's the end of this short video. Thanks for watching it. See you next time. Bye bye.